23 देखि म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यही रात प्रभु येशूले रोटी लिनुभयो। अनि 24 भन्छ, र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि हामी प्रभु भोज अनि जुन रोटी आज हामी खान्छौँ त्यो ख्रीष्ट येशूको मृत्युको सम्झना अनि उहाँको सम्झनामा हामी गर्ने गर्छौँ। अनि जब हामी उहाँको सम्झना गर्छौँ अनि प्रभु भोज लिन्छौँ, हाम्रो पापहरू हामीलाई क्षमा गर्नुहुनेछ परमेश्वरले। अनि जब हामी पश्चाताप गर्छौँ अनि पश्चातापले चाहिँ हाम्रो पापहरूलाई क्षमा गर्छ। अनि 25 भन्छ, त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनाको अक्सर गर। अनि आज हामी प्रभु भोजमा सामेल भएका छौँ। अनि यो परमेश्वरको सम्झनामा हामी महिनाको पहिलो हप्ता हामी यो गर्ने गर्छौँ। हालेलुया। जुन हामीले शरीरमा खान्छौँ, पेट भर्नका लागि रोटी खान्छौँ, पिउँछौँ, त्यसले हामीलाई बाँच्नको लागि सहायता गर्छ भने जुन प्रभु भोजको दाखरस अनि रोटीलाई हामी खान्छौँ त्यसले चाहिँ हामीलाई अनन्त जीवनमा रहनको लागि सहायता पुर्याउँछ। हालेलुया। अनि हामी यो प्रभु भोज अनन्त जीवनको लागि हामी गर्ने गर्छौँ। अनि त्यसै गरी 26 भन्छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउनुन्जेल तिमीहरू परमप्रभुको मृत्युको घोषणा गर। अनि 27 भन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको भोज रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। अनि 28 भन्छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। अनि हामीले आफूलाई जाँच्नेछौँ। आज प्रभुको शरीर अनि रगतमा सहभागी हुने योग्य हामी छौँ या छैनौँ, पास्टर एल्डरलाई यो कुरो थाहा हुँदैन, मात्र थाहा हुन्छ परमेश्वरलाई अनि हामी प्रत्येक व्यक्तिलाई। अनि हामी आफूले आफूलाई जाँच्नेछौँ अनि प्रभुको शरीर अनि रगतलाई हामी लिनेछौँ। हामीले अघि वचन पनि सुनेका छौँ। हालेलुया। हुन्छ, प्रार्थना गर्नुहोस्, म रोटीको निम्ति प्रार्थना गर्नेछु। धन्यवाद प्रभु, तपाईँलाई यसको विशेष धन्यवाद दिन्छु प्रभु। तपाईँले आज जुन रोटी हाम्रो निम्ति जुटाइदिनु भयो, यो रोटीको लागि तपाईँलाई धन्यवाद छ प्रभु। आज यो रोटी एउटा मात्र रोटी नभएर प्रभु तपाईँको शरीरमा पूर्ण भइसकेको छ प्रभु।
यस रोटीको लागि तपाईँलाई धन्यवाद दिँदै यो रोटीलाई म भाँच्दछु प्रभु। जसरी तपाईँको शरीर टुक्रा टुक्रा पार्नुभयो, त्यसरी नै यो रोटीलाई अब हामी टुक्र्याउनेछौँ प्रभु। अनि यो रोटी जब हामी खान्छौँ, यो रोटी खाएपछि प्रभु हामी स्वस्थ भएर प्रभु तपाईँको महिमा गर्नेछौँ। धन्यवाद तपाईँलाई, यो रोटीको लागि तपाईँलाई धन्यवाद दिँदै माग्दछु प्रभु येशूको उच्च अनि पवित्र नाम। धन्यवाद प्रभु यो कचौराको लागि। प्रभुजी, जुन यो दाखरस तपाईँले हाम्रो निम्ति जुटाइदिनु भयो, यो एउटा रस नभएर प्रभु तपाईँको रगतमा परिणत भइसकेको छ। अनि प्रभु तपाईँले आज यो जुन दाखरस हाम्रो निम्ति जुटाइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद छ। सारा प्रार्थना तपाईँको। हालेलुया, हालेलुया। हुन्छ, यतिखेर हामी।